कारागारभित्र पनि महिनावारी रोकिँदैन र जसरी हामीले समाजमा हाम्रो महिला दिदीबहिनी महिनावारी हुने व्यक्तिहरूको यो इस्युलाई लिएर हामीले अगाडि बढाउँछौँ, त्यसरी नै हामीले त्यहाँभित्र जेलभित्रको इस्युलाई पनि अगाडि बढाउनु पर्छ। निशुल्क प्याडको व्यवस्था छ र त्यसको कार्यान्वयन चाहिँ नि हुनैपर्छ भनेर चाहिँ नि मैले आग्रह गर्छु।
नमस्ते, पिरियडका कुरामा स्वागत छ। म हुँ प्रियंका। महिनावारी भएको बेला किशोरीहरू प्याड नभएकै कारण स्कुल जान नपाएको कुरा, सफा र स्वच्छ महिनावारी सामग्री नपाएकै कारण महिनावारी हुने व्यक्तिले शास्ति भोग्नु परेको कुरा पिरियडका कुरामा गर्दै आएका छौँ। तपाईँलाई थाहा छ, नेपालमा देशका कारागारमा 25,400 कैदी छन्, जसमा 1,361 त महिला छन्। यो तथ्याङ्क भने गृह मन्त्रालयको हो, जुन गत वर्षको रहेको छ। महिनावारी हुने कैदीहरूले जेलमा हुँदा महिनावारी स्वास्थ्यको हेरचाह चाहिँ कसरी गर्न पाउँछन् होला त? आज हामी पिरियडका कुरामा यो विषयमा चर्चा गर्दैछौँ। यही वर्षको श्रावण महिनामा प्रतिनिधि सभाले लामो समयदेखि विचाराधीन रहेको कारागार व्यवस्थापन विधेयक सर्वसम्मतले पारित गर्यो। हालै पारित भएको कारागार व्यवस्थापन विधेयकले कैदीबन्दीहरूको धेरै अधिकार सुनिश्चित गरेको छ। कैदीहरूको लागि प्रजनन अधिकार सबैभन्दा हाइलाइटमा राखिएको कानुन हो। प्रजनन स्वास्थ्यभित्र पर्ने मर्यादित महिनावारी व्यवस्थापनको अवस्था कस्तो छ, अब छलफल गरौँ। यो विषयमा हामीसँग कुरा गर्न आज दुईजना गेस्ट आउनु भएको छ। लयर तथा को-फाउन्डर प्याड टु गो नेपालका जेसलिना राणा तथा रिसर्चर अलिना पाण्डे। दुवैजनालाई स्वागत छ पिरियडका कुरामा।
Thank you so much आज हामीलाई यता बोलाइदिनु भएको प्रियङ्काजी र प्याड टु गो र पिरियडका कुराकानीहरूसँग चाहिँ हाम्रो एउटा कोलाबोरेसन थ्रु हामी चाहिँ यो अगाडि बढाउनको लागि धेरै धेरै एक्साइटेड छौँ।
मलाई पनि एकदम खुसी लागेको छ हजुरहरू दुवैजनालाई भेट नपाउँदा, होइन?
Thank you प्रियङ्काजी।
ठ्याक्कै एक वर्ष अगाडि हाम्रो भेट चाहिँ जावला खेलको ग्राउन्डमा भएको थियो, होइन, जहाँ चाहिँ हामीले रातो कर माफ गर भनेर यहाँहरूसँगै सरकार समक्ष चाहिँ आवाज उठाएका थियौँ। त्यो विषयमा पनि हामीले धेरै कुरा गऱ्यौँ पिरियडका कुरामा, होइन? आज अलिकति फरक विषयमा हामी कुरा गर्दैछौँ। सबभन्दा पहिले हाम्रो अडियन्सलाई अब प्याड टु गो नेपालकै बारेमा अलिकति कुरा गरौँ, होइन? तपाईँहरूको आफ्नै बारेमा पनि भनिदिनुहोस् न, के हो pad to go Nepal?
Thank you. So Pad to Go Nepal चाहिँ नि 2018मा एस्टाब्लिस्ड भएको एउटा सोसियल एन्टरप्राइज, अङ्ग्रेजीमा भन्दा चाहिँ नि सोसियल एन्टरप्राइज भनेर भन्छौँ हामी, नेपालीमा चाहिँ यसलाई सामाजिक उद्यम भनेर भन्छ। यो एउटा एकदमै इन्ट्रेस्टिङ कन्सेप्ट जुन चाहिँ नि विश्वभरि अहिले एकदमै फैलिरहेको छ। यो एउटा एनजिओ या नन प्रफिट अर्गनाइजेसन र ट्रेडिसनल बिजनेसको रूपको बिचमा चाहिँ नि यसले आफ्नो प्रोग्राम्सहरूलाई बढी अगाडि बढाउँछ। र प्याड टु गो चाहिँ नि हामीले 2018मा म र मेरो को फाउन्डर शुभाङ्गीजीले चाहिँ नि एस्टाब्लिस गर्दाखेरि त्यति बेला हामीले चाहिँ नि यो महिनावारीको क्षेत्रभित्र चाहिँ नि केही गरौँ, तर एउटा इनोभेटिभ पाराले केही गरौँ भनेर चाहिँ नि आइडियाजहरू यसो एकअर्कासँग सेयर गर्दा, छलफल गर्दा चाहिँ नि हामीले यो सेनिटरी न्यापकिन भेन्डिङ मसिन चाहिँ नि नेपालमा आएको रहेन रहेछ र आएको भए तापनि एकदमै एउटा बिजनेस या एउटा एडभोकेसी रूपमा चाहिँ नि अगाडि बढेको देखेनौँ हामीले। अनि त्यो ग्यापलाई चाहिँ नि एड्रेस गर्नको लागि प्याड टु गो एस्टाब्लिस भएको थियो। र हामीले अहिले पनि हाम्रो सेनिटरी न्यापकिन भेन्डिङ मसिन सातैवटा प्रदेशमा हामीले राखेका छौँ। स्कुल्सहरू, movie halls, hospitals, colleges, offices, bank सबैतिर हामीले राख्न खोजिरहेका छौँ, होइन। अहिले हाम्रो मोर देन अलमोस्ट 500वटा मसिन चाहिँ नि सातैवटा प्रदेशमा छ।
हजुर
डिफ्रेन्ट क्याम्पेन्सहरू डेभलप गर्छौँ। रातो कर माफ कर हाम्रो एउटा क्याम्पेन थियो जसले चाहिँ नि मोडरेट सक्सेस पाएका छ। त्यसको अझ हामीले चाहिँ नि नेक्स्ट स्टेपमा जानु नै छ र मेबी वान डे त्यसको बारे पनि छलफल गर्न सक्छौँ होला।
हजुर, अझै त्यसमा धेरै काम गर्न बाँकी नै छ पक्कै पनि।
हजुर हजुर, धेरै नै बाँकी छ।
हजुर
तर आजको यो हाम्रो नयाँ क्याम्पेन, यो पिरियड इन प्रिजन क्याम्पेन भन्ने जुन हामीले 2 महिना भयो त्यसको कन्सेप्चुलाइजिङ पाइलट प्रोजेक्टहरूको बारे चाहिँ नि यहाँहरूसँग डिस्कस गर्न एकदमै एकदमै इच्छुक छु र एक्साइटेड पनि छु।
हजुर,
Thank you.
अघि हामीले कारागारमा महिनावारीको कुरा गर्ने भन्यौँ, होइन? यहाँहरूले क्याम्पेन पनि गरिराख्नु भएको छ। अलिनाजी रिसर्चर पनि हुनुहुन्छ। यहाँहरूको रिसर्चले अहिले नेपालको अवस्था चाहिँ कस्तो देखाउँछ त? कारागारभित्र बस्नुहुने जति पनि महिला कैदीहरू हुनुहुन्छ, उहाँहरूले अब यो महिनावारी हुँदाखेरि महिनावारी स्वच्छता सामग्रीहरू पाउनुहुन्छ कि हुन्न, के देख्नु भएको छ?
हजुर, कारागारको पछाडि बस्ने महिलाहरूलाई चाहिँ उहाँहरूको राइटहरू चाहिँ हामीले धेरै जस्तो नेग्लेक्ट गरिरहेको हुन्छौँ। अनि हामीले चाहिँ अब डिफ्रेन्ट मान्छेहरूसँग कन्सल्ट गर्दाखेरि चाहिँ प्रिजनर्स असिस्टेन्स नेपाल भन्ने एउटा अर्गनाइजेसन रहेछ, अनि उहाँहरूले चाहिँ मोस्टली चिल्ड्रेनको लागि वर्क गर्नुहुँदो रहेछ, तर कारागारमा बस्ने महिला अनि उहाँको बालबालिकाको राइटको लागि काम गर्ने भएको भएर चाहिँ हामीले उहाँलाई अप्रोच गरेको थियौँ।
हजुर।
अनि अप्रोच गर्दाखेरि चाहिँ हामीले विभिन्न खाले कन्सल्टेसनको थ्रु चाहिँ तिनवटा मेजर प्रब्लमहरू पायौँ। फर्स्टली चाहिँ जेलहरू एकदमै ओभर क्राउडेड रहेछ भन्ने कुरा थाहा पायौँ, जुन चाहिँ आफैमा एकदमै ठुलो समस्या हो। हामीले सोच्न पनि सक्दैनौँ कि अब हजुर आफै भन्नु, यदि 20 जना बस्ने ठाउँमा 42 जना बसिरहनु भएको छ भनेदेखि त्यहाँको अवस्था कति गाह्रो होला म्यानेज गर्नको लागि। झापा जेलमा 150 वटा वुमेनको लागि 3टा वासरुम, हामीहरू घरमा 5 जना सदस्य त एउटा रुम एउटा वासरुम सेयर गर्न एकदमै गाह्रो हुन्छ भनेदेखि 150 जनाले चाहिँ 3टा वासरुम सेयर गरिरहनु भएको रहेछ।
है।
त्यसै गरी सेनिटेसन र टोयलेट फेसिलिटीहरू पनि अब यो ओभर क्राउडिङले गर्दाखेरि एकदमै नराम्रो सिचुएसनमा पाइयो, जुनले गर्दाखेरि चाहिँ मेन्स्ट्रुअल हेल्थ एकदमै धेरै नै नेग्लेक्ट भएको छ भनेर हामीले थाहा पाउन सक्छौँ। त्यसै गरी दोस्रो प्रब्लम चाहिँ मनी कन्स्ट्रेन्ट छ, जुन चाहिँ जेस्लिना दिदी र मैले रिसर्च गर्दाखेरि अनि उहाँहरूसँग कुरा गर्दाखेरि एकदमै सक्ड भएको थियौँ। सुन्दाखेरि नै 60 रुपिजमा आफूलाई अब डेली सस्टेन गर्नुपर्ने, प्लस त्योबाटै आफ्नो सबै सामान किन्नुपर्ने, प्याड जस्तो एउटा एक्सपेन्सिभ लग्जरी प्रडक्ट भनेर भन्छ मान्छेले, लग्जरीको प्रडक्टको रूपमा लिन्छ, 60 रुपिजमा सस्टेन गर्न उनीहरूलाई।
हो, दिनको दैनिक 60 रुपियाँ उहाँहरूले पाउनुहुने भयो। त्यसबाट चाहिँ के गर्नुपर्ने रहेछ? 60 रुपियाँले के के म्यानेज गर्नुपर्ने रहेछ उहाँहरूले?
सो यो 60 रुपियाँमा जुन दैनिक जेलमा पाउनुहुन्छ उहाँहरूले, यो पनि 60 रुपियाँ पनि भर्खर 2-3 वर्ष भयो यो इन्क्रिज भएको।
हजुर।
यो 60 रुपियाँमा चाहिँ नि उहाँहरूले आफ्नो चामल बाहेक अरू सबै दिनको खानुपर्ने कुराहरू भयो, लुगा धुने साबुनदेखि लिएर प्याडको व्यवस्था, प्याडको प्याकेट भन्नु तपाईँले एउटा प्याडको प्याकेटको 50 रुपियाँ लाग्छ होइन। उहाँहरूको 60 रुपियाँ, अब 50 रुपियाँ एक दिनमा त्यो गयो भने त त्यो दिन उहाँहरूले कसरी त्यो दिनपछि चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, या त्यही दिन उहाँहरूले प्याड किन्नुभयो भने एउटा प्याकेट कसरी म्यानेज गर्नुहुन्छ भन्ने कुरामा चाहिँ एकदमै हाम्रो ध्यान आकर्षण भयो।
अनि त्यसै गरी थर्ड प्रब्लम चाहिँ हामीले मेल डक्टर्सको पनि पायौँ। जस्तै अब आफ्नो गाइनोकोलोजिस्टहरूसँग हामीले युजली फिमेल नै प्रिफर गर्छौँ, किन भन्दाखेरि अलिकति पर्सनल कुरा भयो।
हो,
अब हजुर अब उहाँहरूलाई चाहिँ अब मेल डक्टर भएको भएर खुलेर आफ्नो मेन्स्ट्रुअल हेल्थ प्रब्लमहरू भन्न नसक्ने, यस्तो भइरहेछ भनेर कुरा गर्न नसक्ने पनि एउटा मेजर प्रब्लम देख्यौँ।
सजिलो पनि भयो होइन आफ्नो सेयर गर्नु कुरा। यहाँहरूले यो समस्या देखिरहँदाखेरि चाहिँ उहाँहरूसँग कैदीहरूसँगै गएर कुरा गर्नुभएको हो कि कसरी उहाँहरूको समस्या चाहिँ यहाँहरूले थाहा पाउनुभयो?
यो चाहिँ हामीले कन्सल्टेसनको थ्रु थाहा पाएको, जस्तै फर्स्ट ह्यान्ड ग्राउन्ड वर्करहरू जसले चाहिँ अफ्टन जेल भिजिटमा जानुहुन्छ, प्रिजन भिजिटमा जानुहुन्छ, डे टु डे उहाँहरूको लाइफसँग देखिरहनु भएकै मान्छेहरूसँग चाहिँ हामीले कन्सल्ट गरेको हौँ।
टोइलेटै हामीसँग कति कम रहेछ होइन, अनि थोरै पैसामा चाहिँ उहाँहरूले सबै कुरा दैनिक रूपमा म्यानेज गर्नुपर्ने हुँदाखेरि चाहिँ यो महिनावारी भएको बेलामा चाहिँ उहाँ के गर्नु हुँदो रहेछ? उहाँहरूलाई प्याड आफूसँग हुने रहेछ कि रहेन रहेछ होइन, हुँदैन भने उहाँहरूले के कुराले म्यानेज गर्नुहुन्छ? महिनावारी भएको बेलामा कति पेट दुख्दो हो होइन, खानेकुरादेखि लिएर कस्तो हुँदो रहेछ अवस्था?
Very interesting. अनि अलिनाजी, please feel free to add है, मैले यो भनेको कुराबाट हामीले यो कन्सल्टेसन थ्रु चाहिँ के पनि पायो भने सरकारले अहिलेसम्म प्याडको व्यवस्था गरेको छैन। कानुनमा भए तापनि, अघि तपाईँले भन्नुभएको जस्तै कानुनमा भए तापनि अहिलेसम्म बजेट हामीले जेलको हाम्रो यो जेलरहरू उहाँहरूले चाहिँ सबै यो हेर्नुहुन्छ, कैदीहरूको राइट्सको बारे हेर्नुहुन्छ, उहाँहरूसँग कुरा गर्दा पनि अहिलेसम्म त बजेटै आएको छैन भन्नुहुन्छ। सो सरकारको तर्फबाट त प्याडको केही व्यवस्था छैन, त्यो एउटा भयो। अनि हामीले चाहिँ सोध्यौँ र अहिले पो हामीले यो विषयलाई उठाइरहेका छौँ, योभन्दा पहिला कसरी उहाँहरूले म्यानेज गरिरहनु भएको थियो आफ्नो महिनावारीलाई भन्दाखेरि चाहिँ नि धेरै जस्तो चाहिँ नि अब तपाईँ आफ्नो जिल्लाकै जेलमा हुनुहुन्छ भने चाहिँ नि आफ्नो घर परिवारको सदस्यहरूले चाहिँ नि ल्याएर प्याड दिने, त्यो एउटा प्र्याक्टिस चाहिँ नि एकदमै मेजरली देखिरहेका छौँ। र त्यो बाहेक चाहिँ नि कपडाको प्याड, तर कपडाको प्याडमा पनि समस्या एकदमै देखियो भनेर चाहिँ नि हामीलाई कन्सल्टेसन्समा यो इन्फर्मेसन आएको छ।
जस्तै
फर इक्जाम्पल कपडाको प्याड हामीले पनि सोच्दाखेरि कपडाको प्याड त सजिलो हुन्छ, उहाँहरूलाई सुकाउन सजिलो हुन्छ, सुकाउने ठाउँ नभएपछि उहाँहरूले आफ्नो तकियाको मुनि हालिरहनु भएको छ सुकाउनको लागि।
सुकाउनलाई।
हेर्नु है, सुकाउनको लागि बाहिर ठाउँ छैन भने तपाईँले कहाँ सुकाउनुहुन्छ भन्ने कुरा आयो एउटा त। सुकेको छैन भने त्यो प्याड डिसइन्फेक्ट हुँदैन, घामकै मुनि सुक्नु पर्यो त्यो होइन। पिरियडको हाम्रो यो जुन प्याड, कपडाको प्याड हुन्छ, घामको मुनि नसुकेपछि त्यसमा इन्फेक्सन हुन सक्ने त्यसको रेट चाहिँ नि बढ्छ होइन।
हो,
सो त्यसकारण उहाँहरूले चाहिँ नि कपडाको प्याडभन्दा पनि कपडा प्रयोग गरिरहनु भएको छ, त्यसमा पनि समस्या देखेका छौँ।
यो त ठुलो समस्या हो।
हजुर
सुकाउनु मात्रै नभएर जस्तै धुने पानी कतिको सफा पानी छ होइन, धुनको लागि साबुनको कुरा, धेरै कुराहरू चाहिँ जोडियो नि त यसमा। हजुर अलिनाजी।
हजुर, त्यसैमा एड गर्नु पर्दाखेरि उहाँहरूलाई चाहिँ क्लथ त छ तर अब त्यसलाई धुने प्रोसेस राम्ररी थाहा छैन, अब साबुन राम्ररी जाँदैन, यदि अवेरनेस नै छैन भनेदेखि त्यो क्लथको युज नै धेरै भएन, त्यही भएर त्यो चाहिँ एकदमै इफेक्टिभ होइन। प्लस यही प्रिजनर असिस्टेन्सकै रिप्रेजेन्टेटिभले चाहिँ हामीलाई के भन्नुभएको थियो भन्दाखेरि उहाँहरूले नै प्याड नै डिमान्ड गर्न खोज्नुहुन्छ अनि जब जब उहाँहरूले सक्नुहुन्छ सकेसम्म प्याड नै खोज्नुहुन्छ, क्लथ भन्दा चाहिँ उहाँहरूलाई प्याड नै इफेक्टिभ हुन्छ जस्तो लाग्छ भनेर भन्दै हुनुहुन्थ्यो।
अब यसमा यहाँहरूको क्याम्पेनको कुरा पनि गरौँ होइन। पिरियड इन प्रिजन भन्नुभएको छ, कारागारमा महिनावारी होइन, यो यसको बारेमा भनिदिनु न त, के गरिरहनु भइरहेको छ यो क्याम्पेनमा तपाईँहरूले?
म एउटा ब्रड ओभरभ्यू दिन चाहन्छु यसको बारे चाहिँ नि। सो पिरियड इन प्रिजन, यहाँले नेपालीमा भन्नुभएको जस्तै कारागारमा महिनावारीको जुन यो क्याम्पेन बिल्ड भइरहेको छ र हामी फर्स्ट टु स्टेप्स भनौँ हामीले क्याम्पेन बिल्ड गऱ्यौँ र पाइलट प्रोजेक्ट पनि अहिले भइरहेको छ। र यसमा चाहिँ नि हामीले ब्रिफली डिस्कस पनि गरिसकेका छौँ। सबभन्दा त मानव अधिकारको कुरा आउँछ होइन, महिलाहरूको, महिला कैदीहरूको चाहिँ नि मानव अधिकार, जसले चाहिँ नि हामीले यो महिनावारीको कुरालाई चाहिँ नि मानव अधिकार र मर्यादित महिनावारी भनेर हामीले हाम्रो कम्युनिटिज, हाम्रो सोसाइटिजमा कुरा गर्छौँ। जेलभित्र यो कुरा किन छैन भनेर हामीलाई एक दिन हामी छलफल गर्दा अब यो इस्यु निक्लेका थियो र हामीले चाहिँ नि रिसर्चबाट सुरु गऱ्यौँ। जसरी हामीले यो महिनावारीलाई लिएर यो ट्याक्सको कुरालाई पनि हामीले पहिला क्याम्पेनको तर्फबाट हामीले अगाडि बढाएका थियौँ। त्यो पनि हाम्रो पहिला रिसर्चबाटै सुरु हुन्छ। र रिसर्च गर्दा चाहिँ नि हामीले ग्याप्स पनि पायौँ, इन्टरनेसनल लको स्ट्यान्डर्ड्सहरू, नेपाली लको स्ट्यान्डर्ड्स के छ। इन्ट्रेस्टिङली लमा चाहिँ ग्याप छैन, तर एज एक्सपेक्टेड इम्प्लिमेन्टेसनमा चाहिँ नि एकदमै ग्याप छ।
हो,
र मेबी अलिनाजी can talk more about हाम्रो स्टेप्स अहिले चाहिँ नि।
हजुर, सोफार चाहिँ हामीले तिनवटा स्टेपहरू लिएको छौँ।
हजुर
फर्स्ट चाहिँ हामीले पोलिसी रिसर्च गरेको छौँ, जुनमा चाहिँ हामीले not merely इन्टरनेटमा पढेको हेडलाइन्सहरू मात्रै पढेर होइन कि हामीले चाहिँ एकदमै डिपली डिफाइन्ड रिसर्च गरेको छौँ, जुनमा चाहिँ हामीले विभिन्न इन्टरनेसनल पोलिसीहरू जस्तै ब्याङ्कक रुलको बारेमा जुनले चाहिँ अब महिलाहरूलाई फ्री सेनिटरी न्यापकिनहरू दिनुपर्छ भनेर मेन्सन गरेको छ, त्यसको बारेमा डिपली रिसर्च गरेको छौँ र विभिन्न नेपालमा रहेकै एक्टहरूको पनि रिसर्च गरेको छौँ, कस्तो कस्तो पोलिसी रहेछ अनि बजेट कति छुट्याएको रहेछ प्रिजन विभागमादेखि यस्ता कुराहरूमा चाहिँ हामीले रिसर्च गरेको छौँ।
हजुर हजुर, के रहेछ यसमा? मैले अगाडि जानुभन्दा अगाडि सोधिहालेँ होइन, हाम्रो नेपालमा चाहिँ बजेट कतिको छुट्याइने रहेछ विशेष गरी कारागारमा हुने कैदीहरूको लागि, त्यो पनि महिलाहरूको लागि चाहिँ, महिलाको प्रजनन स्वास्थ्यको लागि?
भेरी इन्ट्रेस्टिङली पोहोर साल हाम्रो पूर्व गृहमन्त्रीले चाहिँ नि कारागारको बजेटमा एकदमै अभाव छ भनेर भन्नुभएको छ होइन। मैले ठ्याक्क यो हाम्रो बजेट निकाल्न गइरहेकी छु, तर त्यो भन्नुभन्दा पहिला चाहिँ नि महिलालाई भनेर चाहिँ नि बजेट निकालेको थिएन, तर महिला कैदीलाई भनेर। तर इन्ट्रेस्टिङली जुन यो प्रिजन रिफर्म एक्ट आएको छ पोहोर साल, त्यसमा चाहिँ नि एकदमै राम्रो राम्रो व्यवस्थाहरू आएको छ होइन। हाम्रो फर इक्जाम्पल मैले अघि भने नि इन्टरनेसनल ल र नेसनल लमा ग्याप छैन अहिलेसम्म है, किनभने यो प्रिजन रिफर्म बिल चाहिँ नि धेरै पार्लियामेन्टमा डिस्कसन भएरै अमेन्डमेन्ट भएर त्यसको पोहोर साल अमेन्डमेन्ट भएको हो। र त्यसमा हामीले हेऱ्यौँ भने सेनिटरी न्यापकिन्स फ्री दिनुपर्छ, पारलिङ्गिक व्यक्तिहरूको लागि सेपरेट जेल सेल बनाउनु पर्छ, महिला र पुरुषलाई सेपरेट जेल गर्नु पर्यो, एकै ठाउँमा राख्नु भएन भनेर धेरै प्रोग्रेसिभ प्रोभिजन्सहरू छ, व्यवस्थाहरू छ।
है।
तर हामीले जब जेलरसँग कुरा गऱ्यौँ, जेलका व्यक्तिहरूसँग, कैदीहरूको जुन उहाँहरूको त्यहाँ हेरचाह गर्ने व्यक्ति हुनुहुन्छ, जेलर भनेर हामीले रेफर गर्छौँ भेरी कोलोकियली, उहाँहरूसँग कुरा गर्दा त ए यस्तो फ्री प्याडको प्रोभिजन छ र यो त खालि स्कुलको बालबालिकालाई होइन भनेर भन्नुभयो कि। अनि त्यसमै हाम्रो कुरा पनि उठ्यो।
बालबालिकालाई चाहिँ नि हामीले फ्री प्याड भनेर त्यो बजेटमा निक्लिसकेपछि हामीले कति हुन्छ नि यसको कुरा गरेका थियौँ, मिडियाले कति यसलाई क्याप्चर गर्यो, तर जब यो ल आइसक्यो तर ल चाहिँ नि बजेटमा ट्रान्सलेट हुन सकेका छैन किन भनेर हामीले पनि प्रश्न गर्न खोज्यौँ होइन।
हो।
अनि यही क्याम्पेनको लङ टर्म चाहिँ नि हाम्रो प्लान, अब यहाँले सर्ट टर्म प्लान मेबी म अलिकति अगाडि गएँ, तर हाम्रो लङ टर्म प्लान चाहिँ यही हो। हाम्रो कानुनमा अलरेडी छ भने, कानुनमा free pads for women prisoners छ भने त्यसलाई हाम्रो आउँदो बजेटमा चाहिँ नि एड्रेस गर्नुपर्छ भनेर चाहिँ नि हाम्रो एकदमै main aim of the long term plan हो।
हजुर।
तर सर्ट टर्म प्लान मेबी अलिनाजीले एक्सप्लेन गरिदिन सक्नुहुन्छ हाम्रो पाइलट प्रोजेक्ट पनि।
हजुर, त्यसै गरी हामीले यो रिसर्च गरिसकेपछि यो जुन चाहिँ ग्याप भेटायौँ इम्प्लिमेन्टेसन र पोलिसीमा चाहिँ, त्यसपछि हामीले यो क्याम्पेनलाई चाहिँ अब एउटा सेप दियौँ।
हो, हजुर।
पिरियड इन प्रिजन भन्ने क्याम्पेन चाहिँ सेपमा आयो। अनि त्यसपछि अहिले it's one of the first of its kind नेपालमा चाहिँ।
हो।
नेपाल इभन इन्टरनेसनली पनि एकदमै धेरै लेस एडभोकेटेड फर इस्यु हो, किन भन्दाखेरि प्रिजनको मान्छेहरूलाई चाहिँ अलरेडी they are very neglected जस्तो लाग्छ। अनि त्यसै गरी अहिले चाहिँ हामीले पोखराको कास्की जेलमा चाहिँ हाम्रो प्याड भेन्डिङ मसिन इन्स्टल गरेका छौँ।
ए, कारागारमा भेन्डिङ मेसिन राख्नु भएको छ।
हजुर हजुर,
ए, एकदम राम्रो। हजुर।
त्यो भेन्डिङ मेसिन चाहिँ नि हामीले कास्की जेलमा in collaboration with different अर्गनाइजेसन्सहरू चाहिँ नि राखेका छौँ।
ए हजुर हजुर। त्यही त, एक त तपाईँहरूले जुन विषय उठाउनु भएको छ क्याम्पेनको होइन, त्यो एकदम सराहनीय छ। हामीले महिला अधिकारको कुरा गर्छौँ, त्यसमाथि प्रजनन स्वास्थ्यको कुरा गर्छौँ, त्यो भित्र पनि विशेष महिनावारी स्वास्थ्यको कुरा होइन, अधिकारको कुरा चाहिँ एकदम कमै गरिन्छ। जुन यो क्याम्पेन को बारेमा सुनिरहँदाखेरि पनि मलाई एकदम इन्ट्रेस्टिङ लागिरहेको छ कि होइन। अब यो भेन्डिङ मेसिनको कुरा गर्नुभयो, यसमा पनि अलिकति जोड दिनु न, के हो भेन्डिङ मेसिन भनेको हामीले बुझ्दाखेरि होइन, के हुन्छ त्यहाँ, के पाइन्छ हामीलाई भेन्डिङ मेसिन भनेको त्यहाँ होइन, हाम्रो सफ्ट ड्रिङ्क पानी भन्ने मात्र थाहा छ नि त होइन, यो सेनिटरी प्याड भेन्डिङ मेसिन के हो त?
हो।
So sanitary pad vending machine भनेको चाहिँ नि एकदमै हामीले हाम्रो प्याड टु गोबाट चाहिँ नि हाम्रो मेन प्रायोरिटी भनेको सेनिटरी न्यापकिन भेन्डिङ मसिन राख्नको लागि हो मेन प्रायोरिटी। हाम्रो महिनावारी त यो कानुनलाई कार्यान्वयन गरेसम्म रोकिँदैन नि त, भइरहेको हुन्छ हरेक महिना होइन।
हो, एक्ज्याक्टली।
सो पिरियड इन प्रिजन भनेर चाहिँ नि हामीले के सोचेका थियौँ भने चाहिँ नि इनिसियली हाम्रो सर्ट टर्ममा चाहिँ नि उहाँहरूलाई चाहिँ नि यो प्याडको चाहिँ नि पहुँच होस् भनेर होइन, जति प्याड चाहेको छ उहाँहरूलाई पहुँच होस् भनेर चाहिँ नि हाम्रो सर्ट टर्म प्लान हो। र हामीले चाहिँ नि कसरी यसलाई आफ्नो यो प्याड टु गोको एम्स एन्ड आइडियोलोजिजलाई चाहिँ नि कन्सेप्चुलाइज गर्न सक्छौँ भनेर हाम्रो यो भेन्डिङ मसिनमा चाहिँ नि एउटा टोकन हालेर त्यो बटन चाहिँ नि घुमाएर एउटा प्याड निक्लिन्छ। सो त्यसले के हुन्छ भने हामीले स्कुलहरूमा पनि राखेका छौँ, मैले अघि भनेको जस्तै तपाईँलाई चाहिएको बेला चाहिँ नि वासरुममा तपाईँलाई चाहिएको बेला प्याड फेर्ने बेला चाहिँ नि प्याडको एक्सेस हुन्छ। तपाईँ कतै दौडिनु परेन, स्कुलबाट बाहिर जानु परेन होइन, वासरुमबाट बाहिर जानु परेन, तपाईँलाई ती हुन्छ। र भेन्डिङ मसिनले अर्को के पनि गर्छ भने फर इक्जाम्पल हाम्रो स्कुलहरूमा त कति स्कुल्सहरूले चाहिँ नि यो फ्री प्याडको एडभान्टेज लिनुभएको छ होइन, राइटली एडभान्टेज लिनुभएको छ। सो त्यो प्याड्सहरू पनि स्कुलमा गइसकेपछि चाहिँ नि प्याड भेन्डिङ मसिन यो बाथरुममा राखिसकेपछि चाहिँ नि एउटा ट्रान्सपेरेन्सी पनि हुन्छ होइन। स्टुडेन्ट्सहरूले आफ्नो प्याड सिद्धियो भने तपाईँको एउटा वासरुममा प्याड मसिन छ भने प्याड सिद्धियो भने स्टुडेन्ट्सहरूले गएर टिचर्सहरूलाई हाम्रो प्लिज प्याड रिफिल गरिदिनु हामीलाई चाहिन्छ भनेर भन्न सक्नुहुन्छ। आफ्नो ब्यागमा राख्नु परेन, कसैलाई सोध्नु परेन, तपाईँको वासरुममै एक्सेस हुन्छ। सो सिमिलरली हामीले यो कारागारमा पनि राखेका छौँ, एक महिना भयो हजुर।
यसको चाहिँ जस्तै कारागारमा राख्दाखेरि यहाँहरूले टोइलेटमा राख्नुहुन्छ होइन, त्यो लिँदाखेरि चाहिँ पैसा लाग्छ कि लाग्दैन?
सो अहिले चाहिँ नि हाम्रो पैसा कारागारमा चाहिँ नि अहिले पैसा राख्ने गरेका छौँ होइन। 1 रुपियाँ 1 रुपियाँ 2 रुपियाँमा पनि भइरहेको छ होइन।
कति कति त्यसमा?
तपाईँको एउटा प्याकेटको प्याड तपाईँले 50 रुपियाँमा किन्नु पऱ्यो भने त 1-2 रुपियाँ त अहिले सजिलोसँग हुन्छ। सो जबसम्म हामीले फन्डिङ पाउन सक्छौँ यो प्याडको लागि हामीले फ्रीमा पनि दिन सक्छौँ। तर फ्रीमा दिँदा चाहिँ नि के पनि हुनसक्छ, हामीले फर इक्जाम्पल स्कुल्सहरूमा पनि देखेका छौँ, फ्रीमा भइसकेपछि एकैजनाले सबै लगिदिने होइन, अनि त्यो भएपछि त अर्को व्यक्तिलाई चाहिएको बेला हुँदैन। त्यस कारण 1-2 रुपियाँ 1 रुपियाँ पनि राखेर हामीले त्यो गर्न सक्यौँ भने चाहिँ नि उहाँले 60-50 रुपियाँ उहाँको ओनरसिप पनि भयो।
काइन्ड अफ ओनरसिप पनि भयो होइन?
हजुर, 50 रुपियाँ उहाँहरूले स्पेन्ड गर्नु पऱ्यो भने 1 रुपियाँमा पाउनुहुन्छ। तर हाम्रो डेफिनेटली लङ टर्म गोल चाहिँ नि के हो, फ्री एक्सेस अफ प्याड्स हुनु पर्यो भनेर जुन लमा आइसकेको छ त्यसको चाहिँ कार्यान्वयन हुनु पर्यो।
हो।
तर सर्ट टर्म चाहिँ नि अहिले त्यो नभएसम्म चाहिँ नि हामी बरु प्याड मसिन्सहरू राखौँ जेलहरूमा, 74 जेल्समा हामी सबैमा राख्न खोजौँ। यो पाइलट प्रोजेक्ट भइरहेको छ, पोजिटिभ इम्प्याक्ट देखिरहेका छौँ र अहिलेको लागि चाहिँ नि एक्सेस त्यसरी गरौँ भनेर सोचेका छौँ।
हजुर, सबै जेलहरूमा चाहिँ यसरी एउटा भेन्डिङ मेसिन भयो र त्यसलाई चाहिँ मुख्य रूपमा चाहिँ उपलब्ध हुनु पर्यो अनि सहज रूपमा, सस्तो सुलभ रूपमा चाहिँ उपलब्ध हुनु पर्यो होइन प्याड सबैलाई भन्ने कुरा हो।
हजुर
अलिकति लको कुराहरू पनि हामीले गरिरहेको छौँ होइन अघि।
हजुर, के अरे जेसिलिना दिदीले भन्नुभएको कुरामा एउटा एड गर्नु पर्दाखेरि के अरे जस्तै 60 रुपिस जुन मनी उनीहरूले पाउने छ नि, त्योबाट सबै 60 रुपिस नै प्याड किन्दाखेरि त त्यो एउटा दिनको अलाउन्स नै गयो नि त।
हजुर
अनि यो प्याड भेन्डिङ मसिनमा चाहिँ अब उहाँहरूले 2 रुपियाँले आफूलाई चाहिने जति दुईवटा अहिले किन्यो, ल यति पैसा चाहिँ सेभ भयो जस्तो पनि हुन्छ।
हजुर।
एकैचोटि सबै ए मेरो सबै पैसै जान्छ एउटा प्याड किन्दैमा भन्ने पनि सोच भएन भन्ने कुरा पनि यो पाइलट प्रोजेक्ट थ्रु हामीले देखेको छौँ।
ए, अर्को एउटा क्वेसन ल यसमै चाहिँ, जस्तै 1 रुपियाँ अथवा 2 रुपियाँमा चाहिँ प्याड भन्नुभयो, एक प्याकेट आउने हो कि एउटा मात्रै आउने हो? त्यसमा चाहिँ एउटा आउने हो होइन?
एउटा मात्रै आउने। हजुर
भनेपछि अब जतिवटा चाहियो आफूलाई प्रयोग गर्नको लागि त्यही अनुसारले पैसा थप्दै उहाँहरूले किन्नु पर्यो होइन? तर जे होस् पुरा 50, 60 अथवा 100 रुपियाँसम्म चाहिँ नजाने भयो होइन, सहज रूपमा भयो।
हजुर,
र यहाँहरूले कुनै दिनमा चाहिँ यसलाई निःशुल्क वितरण गर्न सक्नुभयो भने I think त्यो झन् एकदमै राम्रो हुनेछ होइन? अब अलिकति हामी कानुनको कुरा पनि गऱ्यौँ। अघि अलिनाजीले चाहिँ ब्याङ्कक रुल्सको बारेमा अलिकति भन्नुभएको छ होइन? हाम्रो नेपालको अहिले कानुन हेर्ने हो भने कति राम्रो बनेको छ नि होइन, तर कार्यान्वयन हुन सकेको छैन भन्ने कुरा हामीले स्पष्ट गऱ्यौँ। अहिले अन्तर्राष्ट्रिय कानुनले चाहिँ महिनावारी सामग्रीको पहुँचको बारेमा के भन्छ, त्यसमा अलिकति प्रश्न पारिदिनु न।
यो ब्याङ्कक रुल्स चाहिँ नि स्पेसिफिकली महिला कैदीहरूको लागि नै भनेर आएको हो। यसमा यो सेनिटेसनको बारे, टोयलेटको बारे धेरै कुराहरू छ र यो किन यो कानुन, अन्तर्राष्ट्रिय कानुन किन आउन जरुरी थियो भनेर हामीले इन्टरनेसनल प्र्याक्टिसेसमा पनि अलिकति हेर्दाखेरि चाहिँ नि कुनै कुनै देशहरूमा त महिला कैदीहरूलाई एउटा पनिसमेन्टको रूपमा प्याड नदिने भन्ने प्र्याक्टिसहरू पनि देखेको रहेछ होइन। त्यस्तो कारणले आफ्नो एउटा मानव अधिकारलाई टच गर्ने कुराले चाहिँ नि हामीले पनिसमेन्टको रूपमा चाहिँ नि उहाँ सजायको लागि चाहिँ नि यसरी रोकिरहेको छ भनेर देखेका छौँ भनेर यो इन्टरनेसनल रिसर्चहरू नै निक्लिएको छ।
सजायको लागि
र त्यसको कारणले चाहिँ नि यो एकदमै अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसको छलफल भएर महिला कैदीहरूको लागि नै उहाँहरूको प्रजनन स्वास्थ्य, उहाँहरूको ओभरअल हेल्थको लागि नै भनेर यो रेजोल्युसन निक्लेको हो 2010मा। र यसमा पनि महिनावारीको समयमा चाहिँ नि महिला कैदीहरूको लागि चाहिँ नि निःशुल्क प्याड चाहिँ नि प्याडको व्यवस्था गर्न सरकारको दायित्व हो भनेर लेखेको छ। र हाम्रो कानुन, नेपालको कानुन जुन पोहोर साल अमेन्डमेन्ट भयो त्यसमा सरकारले निःशुल्क दिनुपर्ने हो भनेर चाहिँ नि आएको छ। तथापि अहिलेसम्म यसको कार्यान्वयन भएको छैन,
भएको छैन होइन, बजेटमा पैसा आएको छैन, त्यो नै हो मुख्य कुरा।
बजेटमा पैसा आएको छैन।
त्यहाँ जबसम्म हुन्छ अनि मात्रै यता कैदीहरूले, महिलाहरूले जो महिनावारी हुनुहुन्छ उहाँहरूले चाहिँ सहज रूपमा महिनावारी स्वास्थ्य सामग्री लिन पाउनुहुने भयो होइन? अब यही विषयमा महिनावारीको अधिकारको कुराहरू गरिरहँदाखेरि कारागारकै व्यक्तिको लागि चाहिँ किन त महिनावारी स्वास्थ्य आवश्यक छ होइन, अथवा यही क्याम्पेन हामीले किन गर्न जरुरी छ त, त्यसमा पनि प्रश्न पार्दैन न त।
एउटै हाम्रो वाक्यमा चाहिँ नि मैले यो भन्न चाहेँ, यसको इम्पोर्टेन्स, यसको महत्त्वपूर्ण, किन यो क्याम्पेन चाहिँ नि महत्त्वपूर्ण छ भनेर। कारागारभित्र हाम्रो महिलाहरूको महिनावारी रोकिँदैन, समाजभन्दा अलिकति बाहिर भनेर हामीले देख्छौँ होइन कारागार क्षेत्रहरूलाई। तर त्यहाँभित्रको महिला बालबालिका, बालिकाहरूको भइरहेको छ, जुभेनाइल सेन्टर्समा महिनावारी छ, भइरहेको छ र हुन्छ पनि। उहाँहरू सर्टन एजसम्म नपुगेसम्म उहाँहरूको महिनावारी जसरी हामीले समाजमा एड्रेस गर्छौँ त्यसरी नै त्यही रूपले हामीले त्यति नै महत्त्वपूर्ण दिएर, त्यति नै त्यसलाई महत्त्व दिएर चाहिँ नि हामीले अगाडि बढाएर यो इस्युलाई चाहिँ नि निकाल्नु पर्यो। स्पेसली फर इक्जाम्पल हामी चाहिँ नि बाहिर बसेर, समाजमा बसेर हाम्रो धेरैजना हामी प्रिभिलेज सेटिङ्समा छौँ जहाँ चाहिँ हाम्रो आवाज उठाउन सक्छौँ होइन। फर इक्जाम्पल रातो कर माफ करको कुराको लागि लिएर हामीले आवाज उठायौँ किनभने हाम्रो एउटा एजेन्सी छ र हामी यसको कुरा समाजमा उठाउन सक्छौँ। तर जेल सेन्टर्सभित्र भएका महिलाहरूको लागि चाहिँ नि कसरी उहाँहरूको आवाज चाहिँ नि हामीले बाहिर निकाल्न सक्छौँ, उहाँहरूको यो हेल्थको बारे चाहिँ नि कसरी निकाल्न सक्छौँ भनेर चाहिँ नि हामीले यसलाई फोकस गरेर अगाडि बढेका हौँ। र मैले त्यही भन्न चाहेँ, कारागारभित्र पनि महिनावारी रोकिँदैन र जसरी हामीले समाजमा हाम्रो महिला दिदीबहिनी र महिनावारी हुने व्यक्तिहरूको यो इस्युलाई लिएर हामीले अगाडि बढाउँछौँ, त्यसरी नै हामीले त्यहाँभित्र जेलभित्रको इस्युलाई पनि अगाडि बढाउनुपर्छ। निःशुल्क प्याडको व्यवस्था छ र त्यसको कार्यान्वयन चाहिँ नि हुनैपर्छ भनेर चाहिँ नि मैले आउँदो दिन र बजेटको लागि चाहिँ नि आग्रह गर्छु।
हो, एकदम इम्पोर्टेन्ट कुरा होइन, चाहे जे होस् हाम्रो महिनावारी रोकिँदैन। जबसम्म हामी रजोनिवृत्तिसम्म पुग्दैनौँ तबसम्म चाहे भूकम्प होस् होइन, चाहे महामारी होस्, चाहे हामी जेलमा जाउँ, तर हाम्रो महिनावारी रोकिँदैन र महिनावारी स्वास्थ्यको कुरा हामीले गरिराख्नु पर्यो। र तपाईँहरूको यो क्याम्पेनको लागि मेरो तर्फबाट र पिरियडका कुरातर्फको तर्फबाट धेरै धेरै शुभकामना र हामी सँगै यो क्याम्पेनमा पनि अघि बढ्न सक्छौँ।
Thank you so much प्रियङ्काजी, सृष्टिजी। हाम्रो यो पिरियडका कुरा र प्याड टु गोको जुन कोलाबोरेसन छ, पोहोर सालदेखि हामीले एकदमै एभ्री इयर गरिरहेका छौँ र आउँदो दिनमा पनि एभ्री इयर या पछि गएर मोर रेगुलरली पनि गर्न सके एकदमै हामीलाई पनि खुसी हुन्थ्यो र all the best for your programs.
पक्कै पनि।
हजुर, thank you so much.
हजुर, धन्यवाद, यहाँसम्म आइदिनु भयो, यति धेरै कुराहरू गर्नुभयो। आगामी दिनमा हाम्रो फेरि फेरि भेट हुन्छ भन्ने आशा गर्दछु।
धन्यवाद।
हजुर, धन्यवाद।
जेसलिनाजीले अघि भन्नुभएको जस्तै महिनावारी कहिले पनि कारागारभित्र गएकै कारणले अथवा महामारी भएकै कारणले रोकिँदैन। त्यस कारणले पनि महिनावारीको कुरा सदैव गर्न आवश्यक छ। यति भन्दै आज भने पिरियडका कुराबाट हामी बिदा हुन्छौँ। हामीलाई सोसियल मिडियामा तपाईँको कुरा पनि पठाउन सक्नुहुन्छ अथवा कारागारमा महिनावारी सम्बन्धी केही प्रश्न छन् भने पनि हामीलाई मेसेज अथवा इमेल periodkakura@gmail.com पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म प्रियङ्का भन्ने बिदा हुन्छु। नमस्ते।